कार्यक्रमका सभापतिज्यू र उपस्थित हुनुभएका आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, मभन्दा पहिला बोल्ने साथीहरूले धेरै कुराहरू भनिसक्नु भएको छ र पार्टीभित्र झगडा नहोस्, पार्टीको जिल्लामा हैकम होस् भन्ने चाहना हुनु स्वाभाविक हो। साथीहरूको चिन्ता अत्यन्त नै जायज छ। म पनि यही 2 नम्बर वडाको नागरिक भएको, मेरो घर पनि 2 नम्बर वडामा हो, भएको कारणले व्यक्तिगत रूपमा राजनीतिमा कुनै पद प्राप्त गरे पनि नगरे पनि यो वडाको, यो नगरपालिकाको, यो क्षेत्रको र यो जिल्लाको विकास मेरो प्राथमिकतामा पर्ने कुरा स्वाभाविक हो। त्यसैले पहिलो पटक हुन त म यहाँ अब सदरमुकाम सरेदेखि नै म एउटा माध्यमिक विद्यालयको प्रधान अध्यापक छोडेपछि एउटा वकालत व्यवसाय गरेर र त्यसपछि 46 सालपछि पहिलो पटक म यही क्षेत्रबाट सांसद भएको कारणले गर्दा मेरो माया र ममता यो क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूप्रति हुनु स्वाभाविक हो। म पहिलो पटक सांसद हुँदा जिल्लाको क्षेत्रको त कुरै छोडौँ, यही दमौली नगरपालिका, यो पनि पछि भएको, त्यो बेला गाउँपालिका थियो, को विकासमा केही पनि थिएन। यहाँ ल्यान्डलाइन टेलिफोन थिएन। मैले गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो, सुनसरीको टेलिफोन ल्यान्डलाइन मैले यो दमौली बजारमा ल्याएर, दमौलीमा थियो एकदम थोरै टेलिफोन लाइन भएको, तर मैले सुनसरीबाट यो यहाँको टेलिफोन लाइन ल्याएर जति पनि अहिले विकास हुँदै गयो, तर लगभग मलाई लाग्छ 1000 लाइन भएको टेलिफोन यहाँ दर्ता गरिदिएर यसको अलिकति प्रगति भयो। यहाँ विद्युत थिएन, बिजुलीको ट्रान्सफर्मर धनगढीबाट अर्कै जिल्लालाई दिएको, त्यो धनगढीबाट यहाँ ल्याएर, त्यो बेला बिजुली टाइम यसरी अहिलेको जस्तो बल्दैन थियो। मतलब मेरो ध्यान खानेपानी गुणादीबाट, अहिले त माथिबाट आउँछ, मेरै समयमा गुणादीबाट मैले यो खानेपानी ल्याएर घर घरमा खानेपानीको व्यवस्था गरेँ। यो 20 घरेको पुल छ, एकचोटि म नै गाउँतिर जाँदाखेरि डुङ्गाबाट जाँदा डुङ्गा धेरै तल पुग्यो। मलाई लाग्यो मलाई एक दिन जाने मान्छेलाई त यस्तो छ भने दिनदिनै हिँड्ने मान्छेको के अवस्था होला भनेर यो 20 घरेको पुल त्यति बेला नै मैले नै बनाइदिएको। र मैले किनभने यस्ता धेरै कुराहरू जस्तो पारी प्राथमिक शिक्षा परियोजना छ, मलाई के लाग्यो भने दमौलीको भविष्य कसरी दमौलीमा मान्छेको आवश्यकता पुरा गरिरहने भनेर सरकार पनि आएको थिएन। 44 सालमा आदिकवि भानुभक्त क्याम्पसको स्थापना गरेर, त्यो बेला क्याम्पसमा पढाउने मास्टर पाइँदैन थियो। म आफैले दुई वर्ष एक पैसा पनि नलिकन निःशुल्क अध्यापन गरेर त्यो क्याम्पसको स्थापना गरेँ। त्यस्तै पारी पछि म शिक्षा मन्त्री हुँदा प्राथमिक शिक्षा परियोजना त्यहाँ पारी चापाघाटमा एउटा छ। यद्यपि मेरो उद्देश्य के थियो भने त्यहाँ प्री सर्भिस र इन सर्भिसमा पढाइराखेका मास्टरहरू र फ्रेस मास्टर मान्छेहरूलाई ल्याएर त्यहाँ सरकारी क्याम्पस बनाउने बिएडको भन्ने थियो। त्यो अहिले पनि त्यहाँ तालिम केन्द्र चलिराखेको छ। त्यसले दमौलीको विकासको लागि, बजारको विकासको लागि धेरै सहयोग भएको छ। र यसरी जिल्लाको समग्र गाउँको कुरा छोडौँ, यही दमौलीको विकासमा मैले हुनेसम्म पछि म शिक्षा मन्त्री हुँदा यहाँ धेरै यो जिल्लामा त कति स्कुलहरू भए, स्कुल कहीँ छैन भन्ने अवस्था रहेन।
जिल्लाको धेरै समस्याहरू समाधान भए। र यसरी 2 नम्बरको स्थिति अगाडि बढिराखेको बेलामा 51 सालमा दोस्रो निर्वाचन भयो। अब रामचन्द्र पौडेलजीलाई काम गर्न नपर्ने, 1 नम्बर क्षेत्रमा उहाँको विरोध हुँदै गयो। अनि 2 नम्बर क्षेत्रमा उहाँको आँखा गड्यो र उहाँ जबरजस्ती 2 नम्बर क्षेत्रमा आउनुभयो। र पहिलो पटक म चुनाव लड्दा मेरो 23,000 लगभग भोट आएको थियो र मेरो विपक्षीको विरोधीको 7,000 8,000 भोट आएको थियो। त्यो बिग्रदै बिग्रदै गएर योभन्दा अघिल्लो निर्वाचनमा जम्मा 17,000 र 13,000 भन्नाले जम्मा 2,500 मतको फरक भएपछि उहाँलाई 2 नम्बरप्रति पनि भरोसा भएन र गएको चुनावमा उहाँ 1 नम्बरमा जानुभयो। र 1 नम्बरमा गइसकेपछि पनि मैले लगातार 2 पटक त्यहाँ जितेको थिएँ र उहाँलाई के लागेछ भने अहिले वृखराजजीले भन्नुभयो, उहाँले एउटा कुरा साँच्चै भने म उहाँको धारणा म नै सर्वे सर्वा हुँ, म नै नेपाली काङ्ग्रेस हुँ। उहाँलाई झन् शेरबहादुरले वरिष्ठ नेता भनेर दिइसकेपछि म ठुलै मान्छे रहेछु भन्ने उहाँलाई परेर उहाँले सम्झौता गर्ने कुरा पनि गर्नु भएन र तपाईँहरू भ्रममा नपर्नुहोस्, अब पनि गर्नुहुन्न, किनभने उहाँको चरित्र व्यक्तिवादी छ। र उहाँले तपाईँहरूले सुन्नुभयो होला यो उहाँको युट्युबमा 18 सालमा 17 सालपछि म 6 महिना लाएर नेपाली काङ्ग्रेसमा आएको हुँ, त्योभन्दा अगाडि म वामपन्थी थिएँ भनेर उहाँले भन्नुभएको छ। त्यो किन भन्नुभएको छ भने उहाँलाई अहिले पनि कुनै क्षेत्रमा काङ्ग्रेसले भोट दिएर जित्छु भन्ने छैन। र त्यति भनिसकेपछि वामपन्थीहरूसँग मिलेर चुनाव लड्ने र जित्ने आकाङ्क्षाले कार्यकर्तालाई जेसुकै होस्, भोटरहरूलाई जेसुकै होस्, उहाँ चुनाव लड्ने त्यो मनस्थितिमा उहाँले त्यो भूमिका बाँधिराख्नु भएको छ। त्यसैले यहाँ एउटा कुरा के भ्रम नपरोस् भने मैले वृखराजजीलाई पनि अस्ति भेट हुँदा भनेको थिएँ, अब कार्यक्रम यो चाहिँ कारवाही फिर्ता गर्ने भनेको कुरा निरर्थक कुरा हो। किनभने आज दसौँ हजार मान्छेहरूले क्रियाशील सदस्यता पाएका छैनन्। म स्थानीय तहबाट मेरो नामावली रूपाकोट 10 नम्बर वडा भानु 11मा छ, 11 नम्बर वडाबाट म प्रतिनिधि भएर आउनुपर्छ। अब त्यहाँको चुनाव भइसक्यो, अनि क्रियाशील नभएको मान्छे पार्टीको उम्मेदवार हुन पाउँदैन, सांसदको त कुरै छोड्नुहोस्, गाउँको पनि नगरको पनि हुन पाउँदैन। अब क्रियाशील अर्को 5 वर्षपछि मात्रै खुल्छ, किनभने क्रियाशील दिने काम बन्द भइसक्यो। अर्को पटक त्यो क्रियाशील सदस्य वितरण गर्नको लागि 5 वर्ष पर्खनुपर्छ। अब यो अवस्थामा उहाँहरूको के दृष्टिकोण हो भने यहाँ अहिले एउटा भ्रम फैलिराखेको छ, कारबाही फिर्ता गर्नुपर्छ भन्ने। कारबाही फिर्ता पनि गर्ने, किनभने मसँग त्यतापट्टिका मान्छेहरूले भनेका छन्, तपाईँ नभए त हामी स्थानीय निर्वाचनमा जित्दै जित्दैनौँ, तपाईँ जसरी नै आइदिनु पर्यो भन्ने मतलब के भने म आएर झोला बोकेर उहाँहरूलाई जिताइदिने रे, अनि त्यसपछि मेरो कारबाही फुकुवा गर्ने रे। अब त्यो सांसदको टिकट दिने कुरा त परै छ, उहाँहरू आफैलाई पुगे छैन, मलाई कहाँबाट दिने? त्यसैले यो निरर्थक कुरा उहाँहरूले गरिराख्नु भएको छ यहाँ कार्यकर्ता साथीहरूलाई झुक्क्याउनको लागि। अब अहिले 2200 मानिसले केन्द्रमा राजीनामा दिएका छन्, 8-10 हजार मान्छेहरूको क्रियाशील सदस्य भरिएको छैन। त्यो समग्र समस्या समाधान नगरिकन मैले ती साथीहरूलाई छोडेर एक्लै जान सक्दिनँ। मैले म मात्रै योग्य छु भनेको होइन। अहिले तपाईँहरूको अगाडि बोल्नुभयो नरेन्द्र थापाजी, उहाँ 2 नम्बर क्षेत्रको हुनुहुन्छ। हाम्रो जिल्ला जनजातिहरूको पनि बाहुल्यता भएको जिल्ला हो। 1 नम्बरमा बढ्ता गुरुङहरूको बाहुल्यता छ, 2 नम्बरमा बढ्ता मगरहरूको बाहुल्यता छ। यो जातीय समीकरण नमिलाइकन मैले मात्रै जित्न खोजेर हुँदैन। म नरेन्द्र थापाजी वास्तवमा पदमबहादुर आलेकै परिवारको मान्छे हो। उहाँमा राजनीतिक प्रतिबद्धता छ। उहाँलाई त्यो क्षेत्रको सांसद किन नदिनु हुने? उहाँ सांसद हुनको लागि योग्य मान्छे हो। पदमबहादुर आलेलाई उहाँ पदमबहादुरको सालाको छोरा नाता पर्नुहुन्छ। पदमबहादुर आलेलाई पदमबहादुर आले बनाउनमा उहाँको परिवारको ठुलो योगदान छ। उहाँलाई त्यो क्षेत्रको सांसद बनायो भने पार्टीमा यो समायोजन पनि हुन्छ। हाम्रो 1 नम्बर क्षेत्रमा सुकुमलालजी हुनुहुन्छ, उहाँ पनि अहिले चुनाव लड्नु भएको छैन पार्टीमा। उहाँ 35 सालदेखि मसित लाग्नु भएको, उहाँको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा नसोचिकन यहाँ चिज कुमारजी आउनुभएको छ भीमातको। उहाँ म तनहुँ रिसिङमा पढाउँदादेखि उहाँ काङ्ग्रेसमा लागेर त्यहाँ तुलसी श्रेष्ठ भन्ने वामपन्थी नेता थिए, उनीहरूको पेलाइमा बसेको मान्छे, भीमात नगरपालिकाको मेयरको लागि योग्य मान्छे, उहाँ किन मेयर नहुने? तर होइन, हाम्रो ग्रुपको नभएको हुनाले तपाईँ केही पनि हुँदैन भन्ने हो भने मैले यस्ता धेरै मान्छेहरू छन्। शहीद पत्नी बालकुमारी लोहनी हुनुहुन्छ तनहुँमा 1 नम्बर क्षेत्रमा, त्यहाँ सोलबहादुर थापा हुनुहुन्छ मगर, अब प्रितम गुरुङ हुनुहुन्छ। मतलब यस्ता धेरै साथीहरू छन् जसलाई राजनीतिमा व्यवस्थापन गर्न जरुरी छ, जसको नेपालको प्रजातान्त्रिक आन्दोलनमा धेरै ठुलो योगदान छ। अब उनीहरूलाई लागेको होला गोविन्दराज जोशीलाई केही दियो भने त मिलिहाल्छ भनेर। म उहाँहरू जस्तो बेइमान पनि होइन। म साथीभाइहरूलाई आफ्नो स्वार्थ पुरा भएपछि छोडेर हिँड्ने मान्छे पनि होइन। त्यसैले समग्रतामा यसमा गुरुङ, मगर, दलित, बाहुन, छेत्री, नेवार सबै जातको समीकरण नमिलाउँदासम्म यो जिल्लाको समस्या समाधान हुँदैन। तर हाम्रो कुरा छोड्नुहोस्, अमरराज कैनी यो जिल्लाको पार्टी सभापति हो। उहाँ पहिलो पटक नेपाली काङ्ग्रेस गठन हुँदा उहाँ चाहिँ कोषाध्यक्ष र उहाँ मेघनाथ कैनीको भाइ मेघनाथ कैनी नेपालको प्रजातान्त्रिक आन्दोलनमा धेरै ठुलो भूमिका छ। आज उहाँले क्रियाशील सदस्यता भर्नु भएन, किन? रामचन्द्र पौडेललाई घडेरी दान दिने पैसा नलिकन त्यो मान्छेलाई रामचन्द्र पौडेलले गएर सोधेर अमरजी तपाईँ हाम्रो सम्मानको लागि पनि महाधिवेशन प्रतिनिधिमा तपाईँलाई निर्विरोध गर्छौँ, तपाईँ आइदिनुहोस् भन्दा के बिग्रिन्छ? यहाँ मोतीकुमार श्रेष्ठ भन्ने तपाईँहरूले चिन्नु भएको छ 2 नम्बरको। मोतीकुमार श्रेष्ठ 42 सालको सत्याग्रहमा हाम्रो गिरफ्तारी दिने कार्यक्रम थियो। म तेस्रो दिन लुक्दै लुक्दै मोतीकुमारको घरको आडमा अर्को भाउजू भन्ने उहाँको होटल थियो, त्यहाँ आएर लुकेँ। मोतीकुमारजीको बुवा बिरामी हुनुहुन्थ्यो। मैले तपाईँ मसितै जेल जानु पर्यो भन्दा उहाँ दुविधामा पर्नुभयो। बा मोतीकुमारजी यसै बुढो मान्छे, उहाँको पनि बा बिरामी बालाई कुर्ने कि छोड्ने, उहाँले बुवाभन्दा परिवारभन्दा पार्टीको सिद्धान्त ठुलो हो भनेर उहाँले मसित गिरफ्तारी दिनुभयो। पछि 6 महिना जति बेसी सहर जेलमा बस्नुभयो। के त्यो मोतीकुमार श्रेष्ठले एउटा प्रदेशको सभासद पनि दिन मिल्दैन थियो? फेरि उहाँहरूकै, मैले उहाँ बुढा निष्पक्ष हुनुहुन्थ्यो, म उहाँलाई सम्मान गर्छु, तर उहाँले किन सदस्यता पाउनु भएन? मेरो भएर त नपाएको होइन नि।
अब वृखराजजीहरूको त कुरा छोडौँ होइन, वृखराजजीहरू तनहुँ सुरदेखि उहाँको परिवार नेपाली काङ्ग्रेसमा लागेको, तर उहाँहरूले कहिल्यै सदाशयता देखाउनु भएन। यस्ता धेरै मान्छे छन्। अब भने रामचन्द्र पौडेल, शङ्कर भण्डारीले चाहिँ गोविन्दराज जोशीलाई टिकट दिन्छन् र चुनाव लडेर सांसद हुने भन्ने कुरा अब योभन्दा अब नहुने कुरा के हुन्छ? उहाँहरू आफैमा अहिले मैले सुने यसपटक भकुन्डो कसलाई खेल्ने भनेको एकजना उहाँहरूकै मान्छेले भन्यो यसपटक लात्ताले हान्ने पालो चाहिँ हाम्रो रामचन्द्र पोखरेललाई हो भनेर भन्यो। अब पोखरेलजी महाधिवेशन जित्नुहुन्छ कि हार्नुहुन्छ थाहा छैन। अब उहाँहरू मान्छेलाई प्रयोग गर्ने अनि लात हान्ने, अब त्यस्तो प्रवृत्ति भएको मान्छेसित ले कसरी उदारता देखाउँछन्, कसरी समझदारी हुन्छ? त्यसैले मैले आज तपाईँहरूलाई भेट्न खोजेको कुरा के हो भने मेरो अगाडि अत्यन्तै जटिल अवस्था सिर्जना भएको छ। अब पार्टीको चुनाव भइसक्यो, अब पर्सि 6 गते महाधिवेशन प्रतिनिधिको निर्वाचन हुन्छ, 10 गते जिल्ला सभापतिको निर्वाचन हुन्छ। अब मेरो कारवाही फिर्ता गरेर अब के हुन्छ? जनतालाई झुक्क्याउने, कार्यकर्तालाई झुक्क्याउने बाहेक त केही पनि हुँदैन। अब त्यो झुक्क्याउने अभियानमा उहाँहरू लाग्नु भएको छ। त्यसैले त्यसमा पनि तपाईँहरू सतर्क रहनु पर्यो। म यो जिल्लाको, यो क्षेत्रको र यो नगरपालिका र यो वडाको बासिन्दा हुँ। म पनि धेरै वर्षदेखि दमौलीमा बसेको, तपाईँहरूको साथमा रहेर काम गरेको हुनाले र मैले यो जिल्लामा धेरै कुराहरू गरेँ। निश्चित रूपमा यहाँ अहिले 3 नम्बरका साथीहरूले बसोबासको समस्या देखाउनु भयो। 3 नम्बरको समस्या छ, 2 नम्बरको समस्या त्यत्तिकै छ र धेरै समस्याहरू छन् यो जिल्लामा। 20 घरेको, अहिले त्यो 20 घरेको हो कि कुन चाहिँ हो अहिले दिएको 20 घरेको समस्या, 20 घरेको समस्या वास्तवमा त्यो त्यत्तिकै छ। म नै वकालत गर्दाखेरि बल्ल बल्ल त्यो अलिकति जिल्ला विकास समिति र 20 घरेसँग सम्झौता गराइदिएको। अब अहिले फेरि त्यो समस्या जटिल बन्दै गएको छ, त्यसको समाधान निकाल्नु पर्यो। मैले भने म मान्छेलाई भड्काएर म भएँ भने तपाईँहरूको घडेरी सित्तीमा दर्ता गरिदिन्छु भनेर भन्न चाहन्न। भने वास्तवमा त्यहाँ समस्या छ भने त्यो समस्याको समाधान गर्ने दायित्व यहाँको प्रतिनिधिको हो। मैले अहिले त दराईहरू अब धेरै अब के भने यो जमिन दमौलीको सदरमुकाम दराईहरूको जग्गा हो। दराईहरूको जग्गा भएको कारणले गर्दा जिल्ला पञ्चायतले त्यतिखेर लियो, दराईहरूलाई सट्टा भर्ना दिएन र मैले नै अगुवाई गरेर यो सट्टा भर्ना मिलाइदिएको। अब त्यसपछि उहाँले अरू बाँकी पनि प्रयास गर्नुभयो, के गर्नुभयो, अब कति पाउनुभयो थाहा छैन मलाई। र मेरो भनाइ के हो भने मलाई तपाईँहरूको समस्या थाहा नभएको, म यहीँको बासिन्दा, यही वडाको, तर मैले त्यो समस्या समाधान गर्नको लागि हुन्छ भन्ने ग्यारेन्टी होइन, म सरकार होइन, तर मैले त तपाईँहरूको पक्षमा लाग्नु पर्यो नि। मैले अथवा भने मतलब यहाँको प्रतिनिधिले तपाईँहरूको पक्षमा लागिदिएन भने कसले सुन्छ तपाईँहरूको कुरा? तर अहिलेसम्म रामचन्द्र पौडेलजी होस् या अरू कोही होस्, तपाईँहरूको कुरा उहाँहरूले सुन्नु भएन जस्तो मलाई लाग्छ। त त्यसैले मैले आज अप्ठ्यारो स्थितिमा के छ भने म रूपाकोटदेखि देवघाटसम्म 42 वडामा र अहिले नरेन्द्रजीले भन्नुभयो म 2 नम्बर प्रदेशमा पनि तपाईँहरूले आयोजना गर्नुहोस्। 5वटा गाउँपालिका नगरपालिकाको केन्द्रमा त म जान्छु नै, त्यो बाहेक पनि वडा वडामा तपाईँहरूले कार्यक्रमको आयोजना गर्नुहुन्छ भने मैले यो हिउँद तनहुँ जिल्लामै घुम्ने फिर्ने साथीहरूसँग भेट्ने निर्णय गरेको हुँदा म अवश्य पनि आउँछु, तर कार्यक्रमको आयोजना तपाईँहरूले गर्नु पर्यो, मेरो सहयोग र साथ रहिरहन्छ। र यो स्थितिमा अहिले मैले एकचोटि मलाई लाग्यो, अब भन्न त हामीले नारा दियौँ, हामीहरूले पुरानो नेपाल छोडेर नयाँ नेपाल बनायौँ, म त पुरानो नेपालको सांसद, नयाँ नेपाल कस्तो भएर रहेछ भनेर हेरौँ भनेर गाउँ गाउँमा हिँड्दा मैले खनेका बाटाहरू जस्ताको तस्तै रहेछन्। मैले दिएको खानेपानी आज पाइप टुक्रा टुक्रा भएर पानीको पाइपबाट जाने अवस्था रहेनछ। मैले दिएका स्कुलहरू आज धमाधम खारिज हुँदै रहेछन्, स्कुलका छानाहरू भत्किएका छन्। महिलाहरूलाई 10-15 हजार रुपियाँ दिएर बन्ने महिला भवनको छाना छाइएको छैन। यस्ता अनगिन्ती समस्याहरू आज तनहुँ जिल्लामा छन् र यो अनगिन्ती समस्याहरूलाई समाधान गर्नको लागि म के गरौँ? पार्टीले टिकट दिँदैन, क्रियाशीलता नदिएपछि टिकट कहाँबाट दिने? मलाई मात्र होइन, स्थानीय निकायमा पनि कसैले पाउनुहुन्न। र अहिले त मलाई पञ्चायत व्यवस्था जस्तो लाग्यो। म गएको कार्यक्रममा मान्छे आउन डराउने, किन भन्दा यो ठिक छ, मेरो कुरा सुनेर तपाईँहरूलाई मन लाए मान्नुहोस्, मन लाए नमान्नुहोस्, म त केही भन्दिनँ नि, कुरा पनि सुन्न नहुने। किनभने गोबिन्द राज जोशीको कार्यक्रममा गयो भने हामीलाई भोलि केही पनि पाउँदैनौँ भनेर मान्छे थरथरी कामेका छन्। त्यो पनि पूर्ण प्रजातन्त्र हुन्छ। र त्यस कारणले गर्दाखेरि मलाई आज दाजुभाइ दिदीबहिनीहरू, बुढा बाबा, मेरो कार्यक्रममा 90 वर्षका आँखा नदेख्ने मान्छेहरू आए, 80-85 वर्षका मान्छेहरू त कति आए कति आए। तर सबैको चाहना के छ भने एकपटक तपाईँले पार्टीले टिकट दिन्छ, पार्टीको टिकटमा लड्नुहोस्, पार्टीले टिकट दिँदैन, हामी जनताको टिकटमा तपाईँ लड्नुहोस्, हामी तपाईँलाई जिताउँछौँ। हामी काङ्ग्रेस भन्दैनौँ, एमाले भन्दैनौँ, माओवादी भन्दैनौँ, राप्रपा भन्दैनौँ, हामी सबै तपाईँको साथमा छौँ भनेर त्यो गएको ठाउँका एमालेका साथीहरू, माओवादीका साथीहरू, राप्रपाका साथीहरू, समाजवादीका साथीहरूले मलाई अनुरोध गरेको। त्यसैले म के गरौँ भन्ने दुविधामा भएको बेलामा साथीहरूको यत्रो अनुरोध छ भने एकचोटि त म देवघाटसम्म जान्छु पुसभरिमा अहिलेदेखि, तर मलाई जनताको टिकटमा चुनाव लड्नुपर्ने बाध्यता सिर्जना भएको छ। म लडिसकेपछि प्रदेशमा, नगरपालिका, गाउँपालिका, वडामा पनि जब टिकट पाउँदैनन् भने योग्य र असल मान्छेहरूले चुनाव जितेर यहाँको समस्या समाधान गर्नु परेको छ। त्यसैले यो जटिल परिस्थितिमा हाम्रो महामानव बीपी कोइरालाले भन्नुभएको थियो, कुनै पनि कुराको निर्णय गर्दा तपाईँलाई अप्ठ्यारो भयो भने एक मुठी माटो लिएर सोध्नुहोस्, जे गर्न उचित हुन्छ गर्नुहोस् भनेर उहाँले भन्नुभएको थियो। उहाँले आज बिहान मैले एउटा बीपीको एउटा कोटेसन पढेँ, आफूलाई अन्याय हुँदा पनि बोल्न सक्दैन भने, राम्रोसँग सुन्नुहोस्, आफूलाई मर्का पर्दा पनि बोल्न सक्दैन भने त्यहाँ यो अपर्च्युनिस्ट हो या त दास हो। बीपीले भनेको, तपाईँलाई मर्का पर्छ, तपाईँ बोल्न सक्नुहुन्न भने बीपीले भन्नुहुन्छ या त त्यो मान्छे अवसरवादी हो या त दास हो। मर्का परेको भन्न चाहिँ दासले सक्दैन, अवसरवादीले सक्दैन, कि मौका गुम्छ भनेर। त्यसैले म दास पनि हुन चाहन्न, म अवसरवादी पनि हुन चाहन्न। मलाई मर्का परेको छ। यो जिल्लामा नेपाली काङ्ग्रेसको स्थापना मैले गरेको। रामचन्द्र पौडेललाई 35 सालमा मैले जिल्ला कार्य समितिको सदस्य राखेको। यहाँ वृखराजीहरू दमौलीको थापना भएदेखि हुनुहुन्छ, उहाँहरूलाई सोध्नु होला। नेपाली काङ्ग्रेसको नेताहरू आउँदा दमौलीमा बस्ने घर थिएन। गणेशमानजी आउँदा बीपी कोइराला त गेस्ट हाउसमा बस्नुभयो, कृष्णप्रसाद भट्टराई आउँदा, गिरिजाप्रसाद कोइराला आउँदा मैले नै संरक्षण दिनु पर्थ्यो। त्यति मात्र होइन, एमालेको नेता मनमोहन अधिकारी नीलाम्बर आचार्य आउँदाखेरि बीपी कोइरालाले मलाई भन्नुभयो, उहाँहरूको राम्रो हेरविचार गर्नु। यहाँ त्यतिखेर मण्डलीहरूको बिगबिगी थियो, मैले नै उहाँहरूको व्यवस्थापन गरिदिएको। आज मलाई चाहिँ काङ्ग्रेसको साधारण सदस्य पनि नदिने, मलाई त नदिने नदिने, मसँग नजिक रहेका दसौँ हजार मान्छेलाई कत्लेआम पारेर तनहुँमा एकलौटी हुकुम चलाउँछु भन्दा त्यो सहने मान्छे या त दास हो या त अवसरवादी हो भन्ने बीपी भनाइको उक्तिलाई स्मरण गर्दै मैले आज यदि पार्टीले म र मेरा साथीहरूलाई व्यवस्थापन गरेन भने आउँदो प्रतिनिधि सभाको निर्वाचनमा, आउँदो स्थानीय निर्वाचनमा तपाईहरूको अगाडि जनताको टिकटबाट उम्मेदवारी दिएर उपस्थित हुने मैले निर्णय गरेको छु, अठोट गरेको छु। त्यसैले मेरो यो निर्णयलाई तपाईहरू पनि दास प्रमाणित नहुन, अवसरवादी प्रमाणित नहुन र सत्यको पक्षमा, न्यायको पक्षमा लाग्न, असत्य र अन्यायको विरुद्धमा लाग्न मलाई साथ दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूको साथमा छु। मैले जितेँ भने, मलाई तपाईँहरूले जिताउनु भयो भने तपाईँहरूका समस्या भन्न मबाट तपाईँहरू आइरहनु पर्ने छैन। तपाईँहरूको घर दैलोमा म आउँछु, मैले अहिलेसम्म ढाँटेको छैन, भनेको कुरा पुरा नगरेको छैन। त्यसैले ममाथि विश्वास गर्नुहोस्। तपाईँहरूको भविष्य पनि उज्जवल छ, यो देशको भविष्य पनि उज्जवल छ, नेपाली काङ्ग्रेस र प्रजातन्त्रको भविष्य पनि उज्जवल छ। त्यसैको लागि म आज यहाँ तपाईँहरूको अगाडि यति कुरा भन्न उपस्थित भएको हुँ। मेरा यी कुराहरूलाई स्मरण गरिदिनुहुनेछ भन्ने विश्वास गर्दै अब तपाईँहरूसित स्थानीय निकायको निर्वाचनमा र संसदको निर्वाचनमा उम्मेदवार भएर उम्मेदवारको पक्षमा प्रचार प्रसार गर्न उपस्थित हुनेछु। यति भनेर म तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।